लोकेश ढकालजी नमस्कार।
धन्यवाद, नमस्कार।
नेपालमा अचानक राज संस्था आवश्यकता सम्बन्धी बहस तीव्र हुन पुगेको अवस्था छ र यसको परिणामको कुरा गर्दा दलहरूले जनचाहना अनुरूपको डेलिभरी दिन नसकेको, साथै हाम्रो जमिनको छिमेकी र आकाशको छिमेकीको पनि राजनीति यसमा गाँसिने गरिन्छ। तपाईँ नेपाली कांग्रेसको एकजना यस्तो सदस्य जसले नेपालमा कुनै न कुनै भूमिकामा राज संस्था रहनु पर्दछ भन्ने मान्यता राख्नुहुन्छ। देशमा घटित पछिल्ला गतिविधिप्रति तपाईँको मूल्याङ्कन, धारणा, आशा अनि अपेक्षा, आज सुरुवात यहाँबाट गरौँ।
निश्चय नै यहाँले भन्नुभयो जस्तै म नेपाली कांग्रेस पार्टीभित्र विगतदेखि नै जुन बेलादेखि 12 बुँदे सम्झौता भयो त्यस बेलादेखि, हालाकि म 62-63 आन्दोलनमा पनि अग्रमोर्चामै छु होइन, महाराज ज्ञानेन्द्रको शासनकालमा पनि पटक पटक गरी 6 महिना जति थुनामै परेको छु, थुनामा पनि परेको छु।
थुना पनि पर्नु भएको
एकचोटि लगातार माघ 19 को घटनापछि त सडकमै आन्दोलनको नेतृत्वै गरेर निरङ्कुश तन्त्र, हामीले त्यो आन्दोलन त राजाको निरङ्कुशताको लागि मात्रै थियो नि, राजतन्त्रको अन्त्य थिएन कि निरङ्कुश तन्त्रको लागि भएको थियो।
निरङ्कुश तन्त्रको विरोधमा, यो स्पष्ट कुरा थियो होइन त्यति बेला?
स्पष्ट कुरा हो। काहीँ पनि चाहे त्यो 12 बुँदे होस्, बन्द कोठामा अँध्यारोमा कसले के सहमति गरेको छ त्यसको अर्थ हुँदैन। 12 बुँदेमा काहीँ राजा फाल्ने कुरो छैन। नेपाली कांग्रेसका दुईजना महामन्त्रीले 15 गते निकालेको, 15 गतेको घटनालाई लिएर साँझ 15 गतेको निकालेको विज्ञप्तिमा पनि त्यो कुरोलाई के स्वीकारिया छ भनेदेखि 2062-63 को आन्दोलन संसद पुनर्बहालीको लागि मात्रै थियो, गणतन्त्र स्थापना गर्ने थिएन। त्यही पुनर्बहाली भएको संसदको आन्दोलनको मुखमाग महाराज धीराजसँग संसद पुनर्बहालीको थियो। महाराज धीराजको हुकुमबाट संसद पुनर्बहाली भएपछि वैशाख 11 गते आन्दोलन सहमतिमा टुङ्गियो। अरू अन्तर्यमा के बुधे के बुधे भन्छन् त्यो मलाई थाहा छैन। वैशाख 11 गते 7 राजनीतिक दलले बनाएर जे डकुमेन्ट दिएको महाराजले त्यही पढायो, शाही घोषणा, वैशाख 11 शाही घोषणा।
शाही घोषणा।
र त्यही पुनर्स्थापित संसदले, हालाकि भन्ने संसदको 5 वर्षको अवधि सिद्धिसकेको थियो, 64मा चुनाव भइसकेपछि 65, 66, 67, 68, 69मा त चुनाव हुनुपर्थ्यो। भनेपछि संसद चाहिँ 63मा गएर चाहिँ 8 वर्ष लगभगमा गएर पुनर्स्थापित थियो, त अर्को संसद गठन भएको त्यसको आधा अवधि सिद्धिसकेको अवस्था हुन्थ्यो। भने दबावमा पुनः संसद त पुनर्बहाली भयो। त्यो पुनर्बहाली भएको संसदको जेठ 4 गतेको घोषणाले पनि त राजपरिवारका सदस्यले पनि अब कर तिर्नुपर्छ, राजाको ज्येष्ठ छोरी जन्मियो भने ऊ पनि राजगद्दीसम्म उत्तराधिकारी हुन पाउने समानता, त्यो भनिसकेपछि त के 62-63को जनआन्दोलन राजा फाले भन्न मिल्यो र? अनि महाराजबाट शपथ खाने मन्त्री र प्रधानमन्त्रीले, अनि महाराजबाट शपथ खाएको त्यो मन्त्री परिषदले अनि राज संस्था फाल्ने उद्योग गर्ने, त्योभन्दा धोका षड्यन्त्र त अरू केही हुन सक्दैन। त्यो धोका र षड्यन्त्रमा टेकेर अगाडि बढेको राजनीतिले दिने नतिजा आजको यही हो।
मेरो प्रश्न फेरि पनि त्यही, एकाएक राज संस्था आवश्यकता सम्बन्धी बहस तीव्र हुन पुगेको छ।
होइन, मैले भनिहालेँ नि, बहस त हामी पार्टीभित्र हिजोदेखि नेपाली कांग्रेस पार्टीले जुन बाटोमा गयो त्यो गलत बाटोमा गएको छ। नेपालको राजनीतिको सन्दर्भमा गणेशमान सिंहले हिँडेको बाटो, कृष्णप्रसाद भट्टराई जस्तो महान नेताले हिँडेको बाटो, जो अन्तिम दुईजना संस्थापक नेता हुनुहुन्थ्यो, त्यसरी बीपी कोइरालाको विचार, हाम्रो फाउन्डिङ प्रिन्सिपल 2003 सालमा कांग्रेस किन स्थापना भयो, त्यसरी नेपाली राजनीतिका सन्दर्भमा बीपी कोइरालाले 2033 सालमा राख्नुभएको राष्ट्रिय एकता र मेलमिलापको नीति नै यो देशको लागि एउटा मार्गदर्शन थियो। कांग्रेसले आफ्ना फाउन्डिङ प्रिन्सिपल पनि छोड्यो र आफ्ना चाहिँ विचार छोडे, आफ्ना फाउन्डिङ नेताहरू कृष्णप्रसाद भट्टराईले कांग्रेस किन जिउँदै छोडे? ल गणेशमान सिंहको त अन्य कारण पनि हुनसक्छ, तर किसुनजीले नेपाली कांग्रेसको महासमितिबाट जब गणतन्त्रमा कांग्रेस जाने निर्णय गर्यो, उहाँले आफैले स्थापना गरेको पार्टी भारी मन लिएर दुखित हुँदै आँसु झार्दै कांग्रेस छोड्नुभयो भने त्यही आँसुले पोल्दैछ। त्यसैको अब क्लाइमेक्समा बिस्तारै संविधान जारी, हामीले संविधान सभाले संविधान त बनायो भन्छौँ नि, संविधान नेपाली जनताले हो म मान्छु, मैले पनि भोट हाले हो, तर त्यो नेपाली जनताले गठन गरेको संविधान सभाले नेपाली जनताको भावनाको प्रतिबिम्ब गरेन। एकातर्फ त त्यो प्रक्रिया नै गलत थियो। हामीले 2047 सालको संविधानलाई खारेज गऱ्यौँ, के आधारमा खारेज गऱ्यौँ? 2047 सालको संविधान खारेज गर्ने त कहीँ थिएन। अब त्यो संविधानमै टेकेर अगाडि जानु पर्थ्यो। त्यो 2047 संविधान त कमसेकम पनि नयाँ शक्ति, पुराना शक्ति र काङ्ग्रेस कम्युनिस्ट सबैको साझा सहमतिको दस्तावेज थियो भने 62-63 को आन्दोलनपछि जुन षड्यन्त्रको तहमा राजनीति अगाडि बढेर अन्तरिम संसद गठन गरियो, एउटा पिउन भर्ना गर्नका लागि त तपाईँलाई नेपाली नागरिकता लिन्छ, दरखास्त लिन्छ, अनेक प्रक्रिया गरिन्छ भने 81-81 जना माओवादीको सांसद एउटा प्रचण्डले एउटा चिर्केटोमा लेखेर दिएको अन्तरिम संविधानमै नाम उल्लेख हुने गरी त्यो 47 सालको संविधानलाई अनायास अवैधानिक तरिकाले च्यातेर अन्तरिम संसद संविधान निर्माण गरेर जुन ढङ्गले राजनीति अगाडि बढ्यो त्यो धोखाधडीको राजनीतिको परिणाम थियो। ठिक छ, शान्ति प्रक्रियामा जानु थियो। नेपाली कङ्ग्रेसले गिरिजाप्रसाद कोइराला तत्कालीन मेरो पार्टीको सभापतिलाई शान्ति प्रक्रियालाई नेतृत्व गर्न अधिकार दिएको हो। माओवादीको दिनदिन हिंसा थियो, हत्या थियो, त्यसबाट मुक्त जनताले खोजेका थिए, तर औँलो दिए हुन्थ्यो, डिँडुलो दिने काम भयो होइन। र त्यस पछाडि राष्ट्रपति बन्ने सपनाले पनि त्यहाँ काम गर्यो होला। यी विभिन्न कारणले गर्दाखेरि नेपाली जनता राष्ट्र संस्था फाल्ने पक्षमा थिएनन्, नेपाली जनता धर्मनिरपेक्षताको पक्षमा थिएनन्। यो मिश्रित निर्वाचन प्रणालीदेखि लिएर यो सङ्घीयता, गणतन्त्र, यी सबैको विषयमा नेपाली जनतालाई नसोधिकन हठात ढङ्गले बलजफ्ती त्यो संविधान सभाबाट संविधान बनाउने बेलामा उहाँहरूले आफैले बनाएको विनियम पनि हरेक संविधानको हरेक धारा छुट्टा छुट्टै पास गर्नुपर्थ्यो एउटा।
तर म सम्झिन्छु संविधान,
अर्को फेरि संविधान सभा निर्माण गर्दै गर्दा 2 दिन भए नाटकीय ढङ्गले उहाँहरूले सुझाव लिन पठाउनु भएको छ। त्यो सुझावको पेटी कहाँ छ आज? सिङ्गो संविधान पास कि फेल भन्ने शैलीमा फास्ट ट्र्याकको नाममा संविधान निर्माण गरियो। त्यो संविधानले नेपाली जनताको भावनाको प्रतिबिम्ब गर्दैन। त्यो संविधान नेपालको सबभन्दा महँगो संविधान थियो, जनताको प्रतिबिम्ब आकाङ्क्षा त्यहाँ प्रतिबिम्ब छैन, षड्यन्त्रको तहमा बन्या त्यो संविधान हो। यो संविधानमा आमूल परिवर्तन गर्न राजनीतिक दल तयार भए, आम जनताको भावनाअनुसार त्यो संविधानलाई तयार भयो भने यो संविधानले लङ लास्टिङ गर्ला, अन्यथा यो अहिले एकाएक उठेको होइन। जनतामा निराशा थियो, जनतामा बिस्तारै बिस्तारै त्यो अब विचार अगाडि बढ्दै गयो। त्यसको साथसाथै यी परिवर्तनकारी शक्तिहरूले कुशासन बाहेक केही पनि दिन सकेन। अहिले अब चाहिँ यो राजावादी आन्दोलन होइन, यो देशभक्तिको आन्दोलन हो। नेपाली काङग्रेस जस्तो एउटा महान राष्ट्रवादी शक्ति केवल प्रजातान्त्रिक शक्ति मात्रै होइन।
तर यस्तो आन्दोलन जसले राजा पनि चाहिन्छ भनिरहेछ,
राजा किन चाहिन्छ भने देश बचाउनको लागि राजा चाहिन्छ। एउटा राष्ट्रवादी शक्ति, एउटा फोर्स, एउटा गार्जियन। अहिले त अराजकता भयो, स्वेच्छाचारिता भयो, प्रजातन्त्रको नाममा प्रजातन्त्र फेरि लोकतन्त्रको आवरण फेरि लोकतन्त्र भनिन्छ होइन। अहिले त प्रजातन्त्र भनियो भने सुरेशजी त्यो प्रतिगामी हुन्छ, लोकतन्त्र भन्न पर्छ होइन अहिले त। भनेपछि हामी सारमा छैनौँ, हामी के छौँ शब्दमा, जनतामा भुल भयो, जनतालाई ठग्ने काम भएको छ, त्यति भएको छ।
तर त्यही त कुनै एउटा पार्टी, व्यक्ति वा समूहले मात्रै पैरवी गर्दैमा राज संस्था आउने सम्भावना रहन्छ, जबकि एमाले र माओवादी जस्ता स्थापित पार्टीहरू त पूर्ण रूपले यसको विपक्षमा देखिन्छन् अनि नयाँ दलहरू जो छन् ती तटस्थ देखिन्छन्।
यो 15 गतेदेखि सुरु भएको आन्दोलन जहाँ जसले जुन रूपमा गरे पनि यो रोकिनेवाला चाहिँ म देख्दिनँ। एक त सबै महाराज धिराजको त्यो फागुन 6 गते, फागुन 7 गतेका सन्दर्भमा देशवासीका नाममा विगत परम्परा जस्तै उहाँको नियमित रूपमा वर्षको 4वटा सन्देश आउँछ। त्यस क्रममा प्रजातन्त्र दिवसमा उहाँको सन्देश आयो। विगतका सन्देशभन्दा निकै अगाडि बढेर त्यो सन्देश आयो।
तपाईँ महाराज धिराज भन्दै हुनुहुन्छ, पूर्व जोडिराख्नु भएको छैन।
मैले काहीँ पनि पूर्व भन्ने गरेका छैन।
शेखर कोइरालाले पनि करिब करिब त्यस्तै कुरा गर्नुभएको थियो।
शेखर कोइराला त धेरै पछि भन्नुभयो, मैले निकै म लेख्दाखेरि पनि म बोल्दाखेरि पनि फेरि संविधानको कागजमा राजा नभए तापनि आम नेपालीको जनजनमा त राज संस्थाप्रति सम्मान रहेछ, त्यो त देखिएको छ, प्रकट रूपमै आएको छ। जनताका उपस्थितिहरू, एउटा राजाले आह्वान गरे फागुन 7 गते, वा विगतमा विदेशबाट कतिचोटि आउनुहुन्थ्यो, नेपालकै कतिपय सिटीबाट प्लेन चढेर नेपालमा काठमाडौँ कतिचोटि आउनुहुन्थ्यो। यसपटक 25 गते पोखराबाट काठमाडौँ आउँदा जुन किसिमको मास सडकमा ओर्लियो, रोड सो भयो कि त्यसलाई चाहिँ के ती नेपाली जनता थिएन, त्यसलाई नजरअन्दाज गर्न मिल्छ, मुठीभर भन्न सकिन्छ। अस्तिकै देख्नु आन्दोलनमा छन्, तितर बितर होलान्, सङ्गठित हुन सकेनन् होलान्, हजारौँका मान्छेहरू छन्, 50,000 भन्दा बढी त मास छन् भन्ने कुरो मैले त्यहाँ अनुमानमा आफै पनि, म अब काङ्ग्रेस हुँ, प्रत्यक्ष आन्दोलनको मोर्चामा म नभए तापनि म हेरिराखेको छु। गृहको प्रवक्ता जम्मा 4,000 अनि अर्कोतर्फ चाहिँ 70,000 गृहको प्रवक्ता अरे होइन, त्यसरी भन्न मिल्छ, मिल्दै मिल्दैन थियो भने 4,000 मान्छेलाई दमन गर्नको लागि 4,000 पुलिस चाहिन्छ। अनि आन्दोलन सुरु हुनु पाएको छैन, अनि तपाईँ गोली वर्षाउने, पहिला त टियर ग्यास हानिन्छ, पानीको फोहोर हानिन्थ्यो। हामी पनि आन्दोलनमा पटक पटक पञ्चायत व्यवस्थाको विरुद्धमा आन्दोलनमा चाहिँ मोर्चामा अगाडि छौँ। आश्विनको चाहिँ मकरतन्त्रको विरुद्धको आन्दोलनमा पनि त्यत्तिकै छौँ, धेरैचोटि अग्र मोर्चामा छौँ। त्यसै माघ 19 को कदमका विरुद्धमा आन्दोलनमा छौँ। भने हिंसा त त्यस बेला पनि भएको, आँखाबाट मन कुण्ठित हुन्थ्यो। सरकारको गाडी नै देख्नुहुन्थ्यो, नेवीसँग अखिलका सबै कार्यकर्ता गाडी जलाउँथे, ड्राइभरलाई निकालेर हाकिमलाई बाहिर निकालेर गुडिरहेको गाडीलाई चाहिँ जलाउने काम त्यस बेला पनि हुन्थ्यो।
तर आजै संसदमा योगेश भट्टराईले भन्दै हुनुहुन्छ राजा कस्ता हुन्छन् म्युजियममा लगेर देखाउनु पर्नेछ। अस्ति 100वटा गाडी जल्यो, त्यो गाडी चाहिँ नि नारायणटीमा लगेर राख्नुपर्छ, जनतालाई देखाउनुपर्छ राजाले यस्तो गर्छ। घर जल्यो त्यो घरलाई बरु क्षतिपूर्ति दिउँ, घरलाई त्यत्तिकै राखौँ, राजाले यस्तो गर्यो भनेर नेपाली जनतालाई देखाउनुपर्छ, नयाँ पुस्तालाई देखाउनुपर्छ भनेर आजै संसदमा भन्दै हुनुहुन्छ।
ठिक छ, म्युजियम बनाउने पनि कतिवटा म्युजियम बनाउने बनाऊ, सरकारले बनाओस्, म हार्दिक स्वागत गर्छु। जसरी 2018 सालमा राजा महेन्द्रलाई काङ्ग्रेसले बम हानेको जीप सैनिक त्यहाँ चाहिँ उसमा अड्डामा देख्न पाइन्छ, छाउनीमा होइन, त्यहाँ म्युजियम छ नि, त्यहाँ म्युजियम देख्न पाइन्छ। भने 46 सालको जनआन्दोलनमा जहाँ जहाँ जति क्षति भएको त्यसको पनि म्युजियम खडा गरौँ। त्यसै गरी 62-63को आन्दोलनमा पनि आन्दोलनकारीहरूले सयौँको सङ्ख्यामा सार्वजनिक सम्पत्तिहरूमाथि आगजनी र तोडफोड गरेका छन्। मेरै आँखाले कति अगाडि सरकारी गाडीहरू, महँगा महँगा सरकारी गाडीहरूलाई आन्दोलन, शान्तिपूर्ण आन्दोलन भनिएको छ, तर आन्दोलनमा गाडीहरू ध्वस्त गरिएको, जलाइएको छ। सचिवहरूलाई, हाकिमहरूलाई, जिएमहरूलाई गाडीबाट ओह्रालेर, ड्राइभरबाट ओह्रालेर आगजनी गरिएको छ। त्यस बेलाको पनि म्युजियम बनाऊ, अहिलेको पनि म्युजियम बनाऊ। क्षतिपूर्ति माग्ने 10 वर्षको प्रचण्डले क्रान्तिका नाममा, जनक्रान्तिका नाममा गरेको क्षतिको त्यसको पनि हिसाब किताब गरौँ। त्यसको अहिलेको आन्दोलनको क्षतिपूर्ति आन्दोलनकारीले गर्नुपर्छ भने माग गर्ने उग्र रूपमा प्रस्तुत हुने प्रचण्डले पनि त्यो 10 वर्ष जनयुद्धको क्षति पनि तिनले बेहोरुन्। त्यस बेला क्या ती सबैको चाहिँ कति चाहिँ क्षति भएको त्यो सबैका चाहिँ भएका गाडीहरू के के म्युजियम खडा गरौँ न त, गर्नुहुन्छ उहाँहरू।
एमाले र माओवादीको तुलनामा कङ्ग्रेसबाट अहिलेसम्म सन्तुलितै धारणा आइरहेको देखिन्छ होइन, यसमा त एग्री गर्नुहुन्छ होला। के भोलिका दिनमा यसमा सहमत हुन अवधारणा बनाउन सजिलो होस् कङ्ग्रेसलाई भनेर मान्न सकिन्छ?
होइन, म अहिलेसम्म काङ्ग्रेसभित्रको अलिकति शेखर कोइराला को विचार चाहिँ त्यसरी उग्र रूपमा उहाँको सन्तुलित आएको तुलनात्मक रूपले देख्छु। तथापि उहाँसँग पनि मेरा धेरै गुनासो छन्। तपाईँ यो देश यस्तो अवस्थामा पुगिसकेको छ, अझ एउटा काङ्ग्रेसको भविष्य सभापतिका पनि फेरि आकाङ्क्षा राख्नु भएको छ भने उहाँले त हिम्मत गरेर आउनु पर्यो, अझ विचारहरूमा क्लियरिटीका साथ। मेरो पार्टी सभापतिले त अलिकति अझै पनि देखिँदैन, मेरो अपेक्षा अनुसार देखिँदैन।
त्यो क्लियरिटी देखिँदैन अहिलेसम्म।
अझ उहाँले चाहिँ अब मेरो पार्टी सभापतिले त यो विरोधमा बोलिसक्नु भयो। हिजो अवसरमा आउँदा राजाले मलाई चाहिँ गोर्खाका राजाले न्याय गरेर भन्ने कुनै बेला, अब अहिले चाहिँ त्यो चाहिँ फेरि राजालाई दपेट्ने, त्यो मेरो सभापतिको मुखबाट त्यो म अपेक्षा गर्दिनँ, सुहाउँदैन उहाँले भन्नको लागि। कृष्ण सिटौलाहरूले राखेका टिप्पणीहरूलाई म गन्ती गर्दिनँ। उहाँहरू हिजो कसका प्रतिनिधि भएर के भएर यो देशमा गणतन्त्र ल्याउनका लागि चाहिँ प्रयोग हुनुभयो, त्यसको हिसाब किताब जनताले देखेका छन्। म एउटा काङ्ग्रेस कार्यकर्ता हुन नाते म यहाँ टिप्पणी गर्न चाहँदैन, आम पिपुलले त्यसको मूल्याङ्कन गरेको छ होइन। भने काङ्ग्रेस जस्तो एउटा गम्भीर पार्टी, काङ्ग्रेस एउटा चाहिँ सुरेशजी एउटा देशको प्रजातान्त्रिक शक्ति मात्रै होइन, देशको राष्ट्रवादी शक्ति पनि हो। हरेक क्रान्तिको नेतृत्व काङ्ग्रेसले गरेको छ,
संवैधानिक राजसंस्था स्वीकार गरेरै जन्म भएको पार्टी हो नि कङ्ग्रेस त।
त्यो यथार्थ।
र आज राज संस्था स्वीकार गर्ने न कङ्ग्रेसका ती संस्थापकहरू छन्, न अवस्था छ, न त ती राजाहरू नै छन्। अवस्था विकसित हुँदै गयो भने के कङ्ग्रेस फेरि संवैधानिक राज संस्थाको पक्षमा आउन सक्छ? प्रश्न म फेरि त्यहीँ ल्याउँदैछु।
कङ्ग्रेस संवैधानिक राजतन्त्रको पक्षमा आउँदैन भने काङ्ग्रेसको रिलेभेन्सी यो देशबाट सिधिन्छ। यही प्रचण्डलाई नायक बनाउँदै होइन, कठोर होइन, यथार्थ हो।
यो त साह्रै कठोर कुरा भएन र लोकेशजी?
यही प्रचण्डलाई नेता मानेर तपाईँ संसदमा लार्जेस्ट पार्टी हुनुहुन्छ, कहिले 32 सिटेलाई चाहिँ प्रधानमन्त्री बनाउनुहुन्छ, कहिले भाइ काङ्ग्रेस एमालेलाई प्रधानमन्त्री बनाउनुहुन्छ, आफू सरकारको नेतृत्व पनि गर्न सक्नुहुन्न। अनि चाहिँ 10 वर्षमा सबभन्दा जनयुद्ध सुरु, काङ्ग्रेसका कार्यकर्ताकै टाउको काटेर माओवादीको जनयुद्ध सुरु गरे हो। र त्यही प्रचण्डलाई नेता मानेर गणतन्त्रको फेरि गणतन्त्र जोगाउने नाममा काङ्ग्रेसले प्रचण्डलाई नेता मानेर गणतान्त्रिक मोर्चामा जान्छ भने त काङ्ग्रेसको रिलेभेन्सी त्यसै दिन सिद्धियो। हेर्नुहोस्, सत्ता र शक्तिमा रचगच बसेकाहरू त यही आनन्द होला। तर काङ्ग्रेस यो देश बचाउने हो, राष्ट्र बचाउने हो भने त बीपी कोइराला राष्ट्रिय एकता र मेलमिलाप नीति नै त्यो नै हो, त्यसकै रिलेभेन्सी सिद्धिएको छैन। त्यो भनेको चाहिँ त्यसभित्र राज संस्था पनि अट्छ। त्यसै बीपीले यो देशमा राजा बिना प्रजातन्त्र पनि अट्दैन, र राज संस्थाका लागि, राज संस्थालाई अड्नको लागि पनि प्रजातन्त्र चाहिन्छ। बीपी कोइराला जति राजाबाट दुःख कसरी पाए, 2/3 मेजोरिटीको प्रधानमन्त्री हुनुहुन्छ, अहिलेका जस्ता भ्रष्ट लिडरसिप पनि होइन, अन्तर्राष्ट्रिय जगतमा पनि बीपी हाई हाई लोकप्रिय अन्तर्राष्ट्रिय जगतमा उदाउँदो नेताको रूपमा उठ्दै हुनुहुन्थ्यो, राष्ट्रिय राजनीतिमा राम्रो काम गरिरहनु भएको थियो, कुनै चाहिँ तपाईँको चाहिँ विवाद थिएन। त्यस्तो नेतालाई डिसमिस, पञ्चायत व्यवस्था बहुदलीय प्रजातन्त्रलाई डिसमिस गरेर निरङ्कुश पञ्चायत व्यवस्था सुरु गरेर कठोर 8 वर्ष जेल बस्नुभयो, अर्को 8 वर्ष भारत प्रवासमा बस्नु, निर्वासनमा बस्नुभयो। त्यो बीपीले 2033 सालमा नेपालमा फर्कँदा राखेको प्रस्ताव, त्यसको रिलेभेन्सी आज पनि दुःख पाएको त बीपीले दुःख अरूले पाएको थिएन नि, होइन? उहाँले किनभने देशको त्यो राष्ट्रियताको चुरोलाई बुझ्नु भएको थियो, यो देशको भू राजनीतिक जटिलतालाई बुझ्नु भएको थियो। हामी जुन जटिल राजनीतिक अवस्थामा छौँ, साना राष्ट्रहरूको राष्ट्रियता यसै पनि पेचिलो हुन्छ। हामीले जानेनौँ भने, हामी चुक्यौँ भने, यस्तै शासक रह्यो भने क्रिमिया जस्तो हुन नेपाल बेर लाउँदैन। अहिले हामी त के छौँ भनेदेखि चुच्चे नक्सामा रमाइरहेका छौँ। तपाईँ आफ्नो सरहदभित्र त्यो त्यहाँ त्यो चाहिँ ल्याउन पनि सक्नु भएको छैन, त्यहाँ नेपालको प्रशासन त्यहाँ छैन, चुच्चे नक्सा बनाए भएको अहिलेको नक्सालाई जोगाउन सक्छ कि सक्दैन यो नेतृत्वले मलाई प्रश्न उठेको छ। चुच्चे नक्सामा रमाएर हामी अहिले हाम्रो नेतृत्व प्रचण्ड, ओली, शेरबहादुर देउवा बसिरहनु भएको, त्यसैमा चाहिँ खालि सत्तामा बाँडी चुडी बसिरहनु खाने काम मात्रै भएको छ। देशको गम्भीरता के हो? देश आज यत्रो क्राइसिसमा छ, त्यसतर्फ अहिलेको बाह्र बुँदेको नेतृत्व गम्भीर, खालि महाराज ज्ञानेन्द्रले राखेको प्रस्तावमा छलफल गरौँसम्म भन्न सकेनन्। नेपाली काङ्ग्रेस पार्टीले त्यो अग्रसरता लिनु पर्थ्यो। राजाको 7 गतेको जुन सन्देशलाई टेकेर देश सङ्कटमा छ, बसौँ टेबलमा भन्न सक्नु पर्थ्यो। तर त्यो एक आफ्नो काङ्ग्रेसकाले पनि सभापति लगायतले केही फेरि तल्लो स्तरमा त्यसमा टिप्पणी गर्न थाल्नुभयो। तथापि देश बचाउने हो भने सबै शक्तिहरू एक ठाउँमा आएर एउटा सहमतिको बिन्दुमा सबैको थानमान दिएर अगाडि नबढ्ने हो भने नेपाल गम्भीर सङ्कटको डिलोमा उभिएको छ।
तर बीपी किसुनजी गणेशमानजीको विचारबाट त धेरै पर पुगिसक्यो है काङ्ग्रेस।
त्यही त दुर्भाग्य छ। कसैलाई अब छैठौँ पटक प्रधानमन्त्री बन्न परेको छ,
र त्यस्तै विचारलाई निरन्तरता दिने तपाईँहरू जस्तो व्यक्तित्व पनि
कसैलाई होइन, कसैलाई होइन, मैले केही अवसरै लिनुपर्ने हो भने त सुवेशजी यो मेरो मनको कुरो बोले हो नि त। मैले केही अवसरै लिनु, यदि तपाईँसँग मेरो नेता शेरबहादुर जतिको महान कोही नेता छैन, अनि उहाँबाटै देशको भरत नेतृत्व प्राप्त भइरहेको छ, काङ्ग्रेस पनि अगाडि बढिरहेको छ, देश पनि अगाडि बढिरहेको छ भन्ने भए त शेरबहादुर देवले मलाई कति अवसर दिन्थे होला नि।
भन्नुहुन्थ्यो। तर सुन्नुहोस् न, शेरबहादुरजीले त भन्नुभएको छ त ज्ञानेन्द्र राजा बन्न लायकका छैनन् भनेर। यसको मतलब के हिमानी, पारस, हृदयेन्द्र राजा बन्न लायकका हुन् पो भनेको हो कि?
होइन, ज्ञानेन्द्र लायक छैनन् भने बहस गरौँ नि त। ज्ञानेन्द्र, मेरो विचारमा ज्ञानेन्द्रले आफै राजा बनौँ भन्ने जस्तो पनि उहाँको त्यति मैले बुझेको छैन, होइन? उहाँका आएका सन्देशहरूबाट, उहाँका नजिकबाट आएको सन्देशबाट उहाँलाई आफ्नो कालमा क्षति भयो राज संस्थाको, एउटा राष्ट्रवादी शक्ति, र त्यो क्षतिको पूर्ति होस् आफ्नै कालमा भन्ने सोच बाहेक र छोरोलाई राजा बनाऊ भन्ने पनि उहाँमा त्यो कुनै चाहिँ छैन।
कुरा नातिमै गएको हो त।
नातिमै गएको कता कता मैले सुनिरहेको छु, मेरो सभापति पनि त्यो सन्देश राजा कहाँ पुगोस् भन्ने चाहनुहुन्छ भन्ने मैले पनि सुनेको छु। महाराज कहाँ सन्देश पुग्यो, अब नातिमा सहमत हुने हो भने त्यो विषयमा काङ्ग्रेसले सोच्न सक्छ भन्ने कुरामा मेरो सभापति त्यो लेभलमा पुगेको भन्ने मलाई विश्वास छ।
कम्युनिस्टहरूको जन्मसिद्ध सर्वोच्चताको आधारमा कोही पनि माथि पुग्न पाउँदैन भन्ने तिनीहरूको सङ्ख्या पनि ठुलै छ।
अहिले त्यो सङ्ख्या त देखिँदा ठुलै होला, संसदभित्र पनि ठुलो छ, होइन? सबै कम्युनिस्ट पार्टी मिल्दा त होइन काङ्ग्रेस डेमोक्रेटिक शक्तिहरू कमजोर पनि देखिन्छ। यो नेपाली काङ्ग्रेसकै गलत नीतिले हो, होइन। हामीले 2046 सालको जनआन्दोलनमा काङ्ग्रेसलाई साथमा लिएर, कम्युनिस्टलाई साथमा लिएर हिँड्यो नेपाली कङ्ग्रेसले। बीपी कोइरालाले बाँचुन्जेल म नेपालमा प्रजातान्त्रिक आन्दोलन प्रजातान्त्रिक शक्तिले आफू एक्लै गर्नुपर्छ, म कम्युनिस्टसँग मिलेर पञ्चायती व्यवस्थाको विरुद्धमा प्रजातन्त्र आन्दोलन गर्दिनँ भन्नुभयो। उहाँले किन भन्नुभयो भने कम्युनिस्टहरू राष्ट्रवादी शक्ति पनि होइनन्, कम्युनिस्टहरू प्रजातान्त्रिक शक्ति पनि होइनन्, त्यस कारणले म कम्युनिस्टसँग मिलेर आन्दोलन गर्दिनँ भने क्लियर कट उहाँको धारणा थियो। बीपीको निधनपछि काङ्ग्रेसले यसलाई भाइलेट गर्यो। पञ्चायती व्यवस्थाको विरुद्धमा गर्ने आन्दोलनमा नै त्यो वाम मोर्चा बनाउनमा नै काङ्ग्रेसको हात रह्यो। गणेशमान सिंहले त्यसको अनुमोदन गर्नुभयो, लिडरसिप लिनुभयो। त्यसको परिणाम 6 सालमा गठन भएको काङ्ग्रेस 3 सालमा गठन भयो, स्थापना भयो। कम्युनिस्ट पार्टी 6 सालमा स्थापना भयो। 15 सालको निर्वाचनमा मुस्किलले 4 सिट जितेका थिए। त्यो मुस्किलले 109 सिटमा काङ्ग्रेसले 74 सिट जित्दा 4 सिट मात्रै जित्ने कम्युनिस्ट 2048 सालको निर्वाचनमा आउँदा सशक्त काङ्ग्रेसको प्रतिपक्षमा आउनु भनेको त्यो 46 सालको जनआन्दोलनमा नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको जनआन्दोलनमा नेपाली काङ्ग्रेसले कम्युनिस्टलाई रिकग्नाइज गरिदिए परिणामले कम्युनिस्ट बलिया भए, त्यो म मान्छु।
तपाईँ त्यस्तो मान्नुहुन्छ?
त्यसै गरी पञ्चायतमा काङ्ग्रेसलाई सिद्ध्याउनको लागि पञ्चहरूले चाहिँ कम्युनिस्टलाई बढाउने काम गरे। यो दुईटा कारणले नेपालमा कम्युनिस्ट बलिया भए। त्यस पछाडि त गिरिजाप्रसाद कोइराला कम्युनिस्टका घोर विरोधी मानिन्थे, माले मसाले मण्डले एउटै हो भन्थे। काङ्ग्रेसका कार्यकर्ताको टाउको काट्ने त्यही माओवादीलाई नेता मान्न उहाँ प्रचण्डलाई चाहिँ नेता मान्न तयार हुनुभयो। काङ्ग्रेसले प्रचण्डलाई नेता मानेर अहिले पनि गणतान्त्रिक आन्दोलनको मोर्चा गर्छ भन्ने डर त्रास हामीमा छ। भनेपछि अब नेपाली कङ्ग्रेसको त्यो वैचारिक ब्याङ्करप्सी, त्यो दिवालियापन, त्योभन्दा ठुलो के हुन्छ? हामी त ल निर्वाचनमा सुरेशजी नतिजा आइसकेपछि सरकार निर्माण गर्नलाई न्यूनतम साझा कार्यक्रम निर्माण गरेर सरकार त गठन बनाउनु पर्यो, त्यसका लागि गठबन्धन गर्नुसम्म जायज मानिएला। तर निर्वाचनमा माओवादीसँग नेपाली काङ्ग्रेसले गठबन्धन गर्ने होइन, देखिहाल्नु चितवनमा नेपाली कङ्ग्रेस जिन्दाबाद, भोट केमा हँसिया हतड, योभन्दा दुःखदायी अवस्था के हुन्छ?
अनि भोट माग्ने।
अनि काङ्ग्रेस यो पतनको डिलमा आउनु कारण त्यही हो।
त्यही त, यो रियलाइजेसन त जसरी तपाईँलाई छ, अहिले कङ्ग्रेसका जल्दा बल्दा नेताहरूलाई यसरी छ त?
नेतृत्वमा बस्नेहरूलाई छैन, उनीहरूलाई केवल अब 15मा पार्टीको सभापति कसरी कब्जा गर्ने, जिल्लाको नेतृत्व कसरी कब्जा गर्ने, प्रधानमा छैटौँ पटक मेरो सभापतिलाई अब ओलीको कार्यकाल कति जति चाँडो सिद्धियोस् र म छैटौँ पटक प्रधानमन्त्री बनौँ, त्यो पर्खाइ बाहेक यो देशको समस्याप्रति, देशको गम्भीर, देशको चाहिँ जटिलताप्रति देखिहाल्नु भएको छ नि।
त्यो पर्खाइ त छँदैछ,
तपाईँहरू देशको समस्याप्रति आज युवाहरू लर्को लाएर विदेश गइरहेछन्, देशको अर्थतन्त्र कोल्याप्स भइसकेको छ, राजस्वले चाहिँ तपाईँको चाहिँ साधन खर्च धान्न नसक्ने भइसकेको छ। तपाईँले बजेट 18 खरबको बजेटलाई 16 खरब चान्चुनमा झार्नु भएको छ। अब त्यसै गरी ट्रान्सपरेन्सी इन्टरनेसनलले संसारको तन्नमा चाहिँ भ्रष्ट देशको रूपमा चाहिँ रिपोर्ट निकाल्छ। त्यहाँ यहाँ बसेर हाम्रा यी देशको यी गम्भीर विषयहरूमा चाहिँ नि सत्ता गठबन्धन प्रतिपक्षसहित बसेर कहिले चिन्ता गरेको, छलफल गरेको देख्नुहुन्छ? अब आउँदैन।
यस्तो समाचार आउँदैन।
के चाहिँ आउँछ? अब राजावादीहरू मिले अब हाम्रो कुर्सी हल्लिने भयो, हाम्रो तथाकथित परिवर्तन सङ्कटमा पर्ने हो भने चाहिँ अनि चाहिँ हेर्नुहोस्, अब हिजो पनि प्रधानमन्त्रीले सर्वदलीय मिटिङ डाके, अब सबैको स्वर को को होलो त्यस पछाडि मचिन्छ। तर देशको चाहिँ बारेमा उहाँहरूमा गम्भीरता छैन। उहाँहरू देशको सङ्कटको बारेमा मलाई अरूको चिन्ता होइन, मलाई मेरै काङ्ग्रेसप्रति चिन्ता हो। जीवन त्यहीँ 50 वर्ष बितिसक्यो, काङ्ग्रेसको सिङ्गो जीवनमा पनि मैले पनि त्यत्रो लगानी गरेको छु भने काङ्ग्रेसले बाटो बिरायो, काङ्ग्रेसले थिति बिरायो, काङ्ग्रेसमा नीति पनि भएन, काङ्ग्रेसमा नेतृत्व पनि गतिलो भएन। यो काङ्ग्रेसभित्रैबाट यो देशको नेतृत्व हुनुपर्थ्यो, कम्युनिस्टबाट सम्भव छैन। काङ्ग्रेस मात्रै होइन, मैले चाहिँ त्यो काङ्ग्रेस इतरका कम्युनिस्ट पार्टीहरूमा पनि जो अलिकति ट्रुली राष्ट्रवादी छन्, काङ्ग्रेस बिग्रिएकोमा चिन्ता व्यक्त गर्छन्।
तर तपाईँको त्यही कङ्ग्रेसमा तपाईँ यस्तो व्यक्तित्वको रूपमा हुनुहुन्छ जसले चाहिँ संवैधानिक राजसंस्था चाहन्छ। अर्कोतर्फ राज संस्थाकै चाहना पूर्व पञ्चहरूमा पनि छ। पूर्व पञ्च नवराज सुवेदीको नेतृत्वमा समिति नै बन्यो, अहिले उहाँ चाहिँ नि नजरबन्दमा हुनुहुन्छ र नेपाल ऋषि जगमान गुरुङलाई त्यो जिम्मेवारी सुम्पिएको छ। पूर्व पञ्चहरूको धारणा र तपाईँहरूको धारणा एउटै हो कि के हो?
अब पूर्व पञ्चहरूले विगतमा संविधान निर्माण गर्ने क्रममा आफ्नो स्ट्यान्ड अनुसार राम्रोसँग अडिदिए भएको उनीहरूको नैतिक शक्ति बलियो हुन्थ्यो। पहिलो संविधान सभामा होइन तपाईँको त्यत्रो 24 सिट ल्याए, एउटा फेरि मन्त्री परिषदको बाट पाउने सिट समेत जोडेर 25 सिट भयो। 25 सिटलाई जोडेर बहुमत त पुग्दैन थियो, तथापि नैतिक दृष्टिकोणले संविधान निर्माणमा नोट अफ डिसेन्ट लिएर एउटा आफ्नो स्ट्यान्ड सो गर्न, किनभने त्यो पार्टी भनेकै हिजो पूर्व पञ्चहरूको पार्टी, पूर्व पञ्चहरू भनेका राजाबाटै पालिस पोषित भएर आएकाहरू, तिनले नेतृत्वमा अवसर पाएकाहरूको पार्टी भयो। उनीहरूले त कुनै पनि त्यो हुँदा हुँदा त्यो पार्टीले राप्रपाले गणतन्त्रलाई स्वीकार गरेर गयो, गणतन्त्रलाई स्वीकार, उनीहरू त हामी गणतन्त्र पक्षधर होइन भनेर त्यस बेलादेखि स्ट्यान्ड लिइरहनु पर्थ्यो। संविधान सभामा यो धर्मनिरपेक्षतादेखि लिएर गणतन्त्र यी सबैमा विरोध गरेर नोटिस डिसेन्ट लिएर अडिनु पर्थ्यो। त्यस बेला राप्रपा नेताले ठाउँ देशमा विदेशमा गएर एकदम एकदम उत्कृष्ट संविधान भन्दै भाषण गर्दै हिँडे। त्यस हुनाले अब गाईलाई भोट आउनु भनेको चाहिँ हिन्दुत्वको नाममा होइन, राजाको नाममा भोट आएको, हाम्रो कमल थापाजीको जुङ्गा र उहाँको पर्सनालिटी हेरेर आएको भोट होइन। तर गाईका नाममा हिन्दुत्वको नाममा भोट आयो, तर त्यही गाई काटेर खानेर मिल्नेहरूसँग गएर गाई काटेर खान पाउनुपर्छ भनेर भन्नेहरूसँग बसेर सत्तामा इन्जोय गर्नुभयो। त्यसको नतिजा दोस्रो संविधान सभामा के हो? त्यो 25 सिटको मर्यादा राखिदिएर संविधान सभा स्ट्यान्ड लिएर आफ्नो विचारमा अडेको भए दोस्रो संविधान सभा यिनीहरूको 50 सिट हुन्थ्यो, शक्ति बढ्दै जान्थ्यो। अर्को उदय भयो लिङ्गदेनजी पनि दोस्रो कमल थापा बनिदिनु भयो, फेरि उप प्रधानमन्त्री खान जानुभयो। त्यो नगइदिएको भए त्यो लिङ्गदेनजीको उचाइ निकै माथि हुन्थ्यो, आज त्यो आन्दोलनको नायक बन्न सक्नुहुन्थ्यो। त्यस कारण उहाँलाई कसै स्वीकार नगरेका कारणले जगमान खोज्नु पर्यो, चुपो लाएर बसिरहेको नौरा सुविधा खोज्न पर्यो, सबैको एक्सेप्टेन्स भएको। जस्तो एउटा यो किताबमा छ सुरेश
तर जो संसदमा चाहिँ छाती ठोकेरै राजावादीलाई समात्ने मलाई समात भनेर त भन्दै हुनुहुन्छ लिङ्गदेनजी।
भन्नुभयो, त्यो राम्रो गर्नुभयो होइन। म नेपाली कङ्ग्रेस कार्यकर्ता हुँ, नेपाली काङ्ग्रेसले समयको गतिलाई बुझोस्। बीपी कोइराला राष्ट्रिय एकता र मेलमिलापको नीति र कृष्णप्रसाद भट्टराईले काङ्ग्रेस गणतन्त्रको गएकै कारणले काङ्ग्रेस छोड्नुभएको, यो सबै मर्मलाई बुझेर ठिक थियो। हामीले शान्ति प्रक्रियामा जानु थियो, माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनु थियो, ती सबै गर्दा कतिपय कुरामा काङ्ग्रेसको बाध्यता पनि रहे। संविधान निर्माण गर्दा हाम्रो शक्तिले पुग्दैन थियो, त्यस कारणले कम्प्रोमाइज पनि गर्न पर्यो। तर अब सच्चिने बेला आयो भनेर सच्चिएर बीपी कोइराला राष्ट्रिय एकता र मेलमिलापको नीतिको तहमा अब जाउँ भनेर करेक्सन, रोड करेक्सन गर्ने बेला आयो। काङ्ग्रेसले त्यो हिम्मत गरोस् र अहिले त्यो राजनीतिक परिस्थितिमा मध्यमार्गी भूमिका खेल्दै सबैलाई साथमा लिएर देश बचाउने काममा जसरी विगतमा हरेक आन्दोलन काङ्ग्रेसले नेतृत्व गर्थ्यो, सफल पनि हुन्थ्यो, अब काङ्ग्रेसले फेरि मम गरेर आफूलाई करेक्सन गरोस् र सुदृढ भएर सचिएर अगाडि आओस्।
तपाईँले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर हस्ताक्षर सङ्कलन गरेर पार्टीमा बुझाउनु पनि भएको थियो, तर केन्द्रीय समितिको छलफलमा पनि त्यो विषय उठेन होइन।
त्यसको नेतृत्वै लिएर हिँडेका मान्छे हो
एउटा कुरा अर्को म जोडिहालेँ यसमा।
त्यो निकममा। ल म त्यसैमा जोड्छु,
अनि हालसालै नेपाली कङ्ग्रेसलाई सातै प्रदेशबाट हिन्दू राष्ट्रको सुझाव पनि आएको बुझिन्छ, तर कङ्ग्रेसमा हिन्दू राष्ट्रको विषयले पाउनुपर्ने चर्चा त अलमोस्ट छैन भने पनि
छैन यथार्थ। जुन का नेपाली कङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो, यो देशको प्रमुख प्रजातान्त्रिक शक्ति हो, यो डेमोक्रेसीको अथोरिटी हो भन्ने कुरामा कुनै सन्देह छैन, कम्युनिस्ट पार्टीले पनि स्वीकार गर्छन्। तर हामी सत्ता केन्द्रित जुन दिन बीपी कोइराला आफैले भन, जुन दिन काङ्ग्रेस विचार आदर्श छोडेर केवल सत्तामा केन्द्रित हुन्छ त्यो पार्टीको सान्दर्भिकता रहँदैन भनेर उहाँले भन्नुभएको थियो। आज त्यस्तै अवस्थामा काङ्ग्रेस पुगेको छ। काङ्ग्रेसको महासमिति नीति निर्माणको सर्वोच्च निकाय महाधिवेशन महासमिति भनेको महासमितिले पार्टीको केन्द्रीय कार्य समिति सभापतिसहित निर्वाचित गर्ने बाहेक सबै निर्णय गर्न सक्छ सुरेशजी महासमिति बैठकले।
हो।
त्यो महासमिति बैठकमा बहुमत महासमिति सदस्यले हिन्दू राष्ट्रमा जानुपर्छ भनेर अहिले मात्रै होइन, योभन्दा अघिल्लो महासमितिको 6 वर्षपछि अगाडिको पोहोर मङ्सिरमा बसेका महासमिति बैठकले मात्रै होइन, त्योभन्दा 5 वर्ष अगाडि महासमिति बैठकले पनि बहुमतले गरेको थियो। त्यसै गरी त्रिवेणी धाममा भएको महासमिति बैठकले पनि हिन्दू राज्यको पक्षमा आवाज उठेको थियो। बहुमत पक्षबाट उठेको आवाजलाई रद्दीको टोकरीमा फाल्छ काङ्ग्रेस।
कुन बाटोमा अगाडि बढिरहेछ त कङ्ग्रेस?
अनि काङ्ग्रेसले आफूलाई डेमोक्रेसीको म चाहिँ मसिया भन्ने, काङ्ग्रेसको डेमोक्रेसीको चाहिँ नि त्यो धारी र धार पनि भुत्ते भयो। यस्तै कारणले काङ्ग्रेस सत्ता केन्द्रित हुँदा काङ्ग्रेसको राष्ट्रवादी धार पनि भुत्ते भएको छ।
तपाईँले चाहिँ पार्टी छोड्न सक्नु भएको छैन, अहिले आएर आफ्नै किसिमले स्वतन्त्र तरिकाले काम गर्न तपाईँलाई अप्ठ्यारो चाहिँ के हुन्छ?
जीवन त्यहाँ बित्यो, रगत रगतमा काङ्ग्रेस छ, त्यो माया त हुने नै भयो। काङ्ग्रेसले एउटा सचिएर सही बाटोमा हिँडिदियोस् भन्ने चाहना राखेँ, त्यस कारण त्यो हुटुटी छ, विचार दिइराखेको छु। त्यसको साथसाथै यति कुरा मैले यति तपाईँसँग म मेरो सभापतिको आलोचना गर्छु, नेपाली काङ्ग्रेस ठिक ठाउँमा हिँडेन भनेर भन्छु, मेरो नेतृत्वको मेरो पार्टीको लिएको विचार आलोचना गर्छु। यति आलोचना गरे भए एमालेमा आज एमालेभित्र नेतृत्वको आलोचना गर्दा पार्टीबाट छोडेर जान पर्यो होइन, त्यो देखिरहनु भएको छ।
यो चाहिँ फेरि कांग्रेसको ब्युटी हो।
काङ्ग्रेसको ब्युटी हो, कमसेकम काङ्ग्रेसमा प्रजातन्त्रको ढुकढुकी त छ नि। यो प्रजातान्त्रिक पार्टी हो, त्यहाँभित्र खुल्ला रूपमा आलोचना गर्न पाइन्छ, आफ्नो पृथक विचार राख्न पाइन्छ। त्यस कारणले म केवल एउटा काङ्ग्रेस लोकेश ढकाल सिङ्गो सर्लक्क निक्लिएर हुँदैन, म सिङ्गो काङ्ग्रेसलाई अझै पनि मलाई त्यो कता कता होप बाँकी छ। जुन दिन म मेरो होप सिद्धिन्छ त्यो बेला म काङ्ग्रेसमा नरहन सक्छु। अझसम्म यो सिङ्गो काङ्ग्रेसलाई बीपी कोइराला राष्ट्रिय एकता र मेलमिलापको नीति, गणेशमानले हिँडेको बाटो, कृष्णप्रसाद भट्टराई जस्तो, सुवर्ण शमशेर, सूर्यप्रसाद उपाध्याय जस्ता महान नेताहरूले हिँडेको बाटोमा अझै पनि काङ्ग्रेसलाई अगाडि बढाउन सकिन्छ कि, काङ्ग्रेसलाई त्यो राष्ट्रवादी धार धारिलो बनाउन सकिन्छ कि, अझ छुरो काङ्ग्रेस, त्यो इतिहासको त्यो जुन गौरवशाली काङ्ग्रेस थियो त्यो गौरवशाली काङ्ग्रेसमा अझै पनि काङ्ग्रेसलाई रोड करेक्सन गरेर लान सकिन्छ कि भन्ने त्यो अझै पनि आशा, अलिकति त्यो हुटुटी अझै पनि बाँकी छ। त्यस कारणले म काङ्ग्रेसभित्रै सक्रिय छु, पृथक विचार राखेर त्यहीँभित्र लडिरहेको छु। मेची महाकाली म जस्ता विचार भएका धेरै छन्। सत्तामा रहने काङ्ग्रेसको त्यो सत्ताको लोभ होला, पुराना काङ्ग्रेसहरू आन्दोलनमा लडेका काङ्ग्रेसहरूमा जो राष्ट्रवादी चुरो काङ्ग्रेस कार्यकर्ताहरू जुन कालो काङ्ग्रेस भन्छौँ नि, ती काङ्ग्रेसमा त्यो हुटुटी छ, काङ्ग्रेस सचिएर आइदियोस् भन्ने छ र आम जनताको विचार र धारणा पनि यही हो।
यस्तै विचार, यस्तो धारणा राख्दाखेरि जुन तपाईँभन्दा फरक विचार गणतान्त्रिक धारणामा अगाडि बढिसक्नु भएको जो चाहिँ नेतृत्वमा हुनुहुन्छ, तपाईँहरूप्रति उहाँहरूको धारणा चाहिँ, व्यवहार चाहिँ कस्तो हुन्छ?
होइन, चार तारे कम्युनिस्ट छ नि काङ्ग्रेसभित्र, चार तारे काङ्ग्रेसहरूलाई त यो त मेरो जस्तो कटु यथार्थ कुरो उहाँहरूलाई त बिच छ।
बिच छ, तर तपाईँलाई कारवाही गर्ने सम्मको सोच चाहिँ आउँदैन।
अहिलेसम्म काहीँ कतैबाट यति मैले पृथक विचार काङ्ग्रेसमा राखेकै कारणले काङ्ग्रेसभित्र कारवाही गर्ने धारणा चाहिँ मैले देखेको छैन। तर कारवाही गर्यो भने पनि कारवाही गर्छ भन्ने डरले म आफ्नो चाहिँ विचार, आफ्नो आइडेन्टिटी, मेरो जुन स्ट्यान्ड छ त्योबाट म विचलित हुँदिनँ।
पछिल्लो पटक सभापति देउवालाई कहिले भेट्नु भएको थियो?
मैले लामो समयसम्म बसेर एक्लै भेटेको चाहिँ कोरोना काल नै थियो, त्यो बेला धेरै भिड पनि हुन्थ्यो, एक्लै गएँ। पुसको 23 गते मलाई सम्झना छ। अब कता कता मलाई हुटुटी के, जस्तो कि भारतले 5 महिना नाकाबन्दी लगाइदिँदाखेरि मेरा नेताहरूले प्रधानमन्त्री भारत रिसाउला, मेरो प्रधानमन्त्री पद जाला भन्ने मनोविज्ञानले नाकाबन्दीसम्म भनेनन्, होइन भनेनन् र त्यो काङ्ग्रेसको राष्ट्रवादी धार भुत्ते भएको त्यो पनि एउटा कारणले हो।
भनेन।
यस्ता अरू धेरै कारण छन्, तर त्यो पनि एउटा कारण थियो भने अब पृथ्वी कता कता ओलीको चाहिँ अलिकति स्ट्यान्ड कहिलेकाहीँ राष्ट्रवादी स्ट्यान्ड देखिन्छ, हालाकि उनको त्यो चाहिँ देखाउटी मात्रै रहेछ। अब पुस 27 गते आउँदै कता कता पृथ्वी जयन्ती मनाउने निर्णय यो मन्त्री परिषदले गर्छ र त्यसको सबै जस चाहिँ एमाले जान्छ भनेर मलाई हुटुटी भएर एउटा मेमोरेन्डम लिएर, मेमोरेन्डम दिएर चरा आनन्दसँग कुरा पनि भयो, चिया खाजा पनि खुवाउनु भयो, हार्दिकतापूर्ण कुराकानी भयो। होइन म अनि जब म चाहिँ यो कुरा लिएर आएको हो, हेर्नुहोस् तपाईँको चाहिँ प्रतिपक्षमा बसे पनि तपाईँको चाहिँ प्रधानमन्त्रीसँग राम्रो सम्बन्ध छ सभापतिज्यू, हाम्रो यसै पनि राष्ट्रवादी धार भुत्ते भएको छ, नेपाली काङ्ग्रेसले निर्णय गरेरै त्यसमा तपाईँले लेख्नुहोस् र अगाडि चाहिँ तपाईँको चाहिँ पृथ्वीनारायण नेपाली काङ्ग्रेसले गरेर नेपाली काङ्ग्रेसको पेटिसनमा प्रधानमन्त्रीले चाहिँ निर्णय गरे हो भने पृथ्वी जयन्ती मनाउने निर्णय गराउनुहोस् भनेर त्यो मेमोरेन्डम दिएको थिएँ। त्यो त सुन्ने बित्तिकै जुरुक्क उठ्नु, राजावादी जागेन यस्तो कुरा लिएर आउने भनेर गाली मैले नराम्रोसँग झापु खाएँ। त्यस पछाडि विभिन्न कार्यक्रममा पार्टी समारोहमा ग्रुपमा भेट्ने बाहेक मैले एक्लै मेरो सभापतिलाई अहिले भेटेको छैन।
अहिले जसरी विस्थापित राजाप्रति अनेक प्रकारका आरोप प्रत्यारोपहरू लागेका छन् नि, र राज संस्थाको बारेमा पनि अनेकौँ टीका टिप्पणीहरू हुने गर्छन्। अहिलेको राजा मात्रै नै पूर्वका राजाहरू पनि हाम्रै नेताहरूले अनेक थरी कुराहरू संसदमा भन्नुहुन्छ। कसैले राजा एक वर्ष हुँदाखेरि कलकत्तामा गएर के गरे, कसैले के गरे, कसैले के गरे, अनेकौँ कुराहरू छ। यसमा तपाईँको विशेष टिप्पणी के हुनसक्छ?
होइन, टिप्पणी गर्ने धेरै ठाउँ छ। यो टिप्पणी गर्न यिनीहरू टिप्पणी गर्न पनि योग्य छैन। यो तपाईँको यिनीहरूका बारेमा टिप्पणी गर्ने कति ठाउँ छ नि, अनि राजाको टिप्पणी गर्ने, त्यो लेभलका नेताले त्यो लेभलको सस्तो स्तर कुरा गर्ने, आज देश राजाले त्यो उठाएको कुराहरूमा छलफल गरेर बहस गरेर चिन्तन गरौँ, देश बचाउँ एउटा ठाउँमा, त्यो पनि एउटा शक्ति हो भनेर अब संवाद गर्ने ठाउँतिर जाने कि अनि यस्तो टिप्पणी गरेर अझ फेरि द्वन्द्व सिर्जना गर्न तर्फ लाग्ने दुर्भाग्य हो।
पूर्व राजाको विगत र हालका पलहरूलाई लिएर मात्रै टिप्पणी हुँदैन कि पूर्व युवराज पारसको चरित्रका बारेमा पनि चर्चा हुन्छ होइन? यसले त झन् राज संस्थाको पुनः सान्दर्भिकतालाई त झन्झन कमजोर पार्छ नि,
राज संस्था र राजामा फरक हो नि, युवराज फरक हो। छोराछोरी सबैका असलै जन्मिन्छन् भन्ने बाबुआमाको सबैको चाहना त असलै जन्मिन् भन्ने नै हुन्छ नि सबै, तर छोराछोरी सबै असलै हुन्छन् भन्ने त हुँदैन। राज दरबारको एउटा पात्र अथवा कसैले केही खराब गर्यो भन्दैमा सिङ्गो राज संस्थालाई आरोपित लाउनु, लाञ्छित गर्नु त्यो दुर्भाग्य हो। राजनीतिक दलहरूमा के पनि त लाञ्छना लाउने धेरै ठाउँ छ। बहुदलीय प्रजातन्त्रमा दलको विकल्पै छैन, होइन? प्रजातन्त्रको विकल्प अझ उन्नत प्रजातन्त्र हो, होइन?
यही भन्ने गरिन्छ।
प्रजातन्त्रको विकल्प त गणतन्त्र होइन नि। यहाँ त के छ भने प्रजातन्त्रको विकल्प गणतन्त्र भन्ने भाष्य निर्माण भयो।
प्रजातन्त्रको विकल्प गणतन्त्र होइन।
प्रजातन्त्र विकल्प गणतन्त्र होइन। यिनीहरूले जनतालाई ठग्ने काम गरे। 7 सालको क्रान्ति प्रजातन्त्रको लागि, 46 सालको जनआन्दोलन प्रजातन्त्र पुनर्स्थापनाको लागि, 62-63 को आन्दोलन अनि अर्को फुर्का जोडे लोकतन्त्रको लागि, अनि गणतन्त्र अनि त्यो राज संस्था फालिसकेपछि त्यही लोकतन्त्र इन्द्रिज भएर त्यसको प्रमोसन भएर त्यो शब्दको अनि गणतन्त्रको लागि, अनि 62-63 को आन्दोलन गणतन्त्रको लागि भनेर भाष्य छ नि यिनीहरूको, तथाकथित परिवर्तनकारी आन्दोलनकारी भन्नेहरूको त्यो भाष्यसँग म सहमत छैन। यो जम्मै चाहिँ त चाहिँ नेपाली त्यो भाषाको चाहिँ घोर अपव्याख्या मात्रै हो, होइन? संसारमा सबभन्दा बढी चाहिँ तानाशाह केमा छ? गणतन्त्रमा छ।
तपाईँले कोरिया, नर्थ कोरिया, चीन
गणतन्त्र चीन, नर्थ कोरियादेखि धेरै अब इस्लामिक कन्ट्रीहरू, अब अफ्रिकन कन्ट्रीहरूदेखि लिएर धेरै ठाउँमा चाहिँ नि तानाशाही व्यवस्था, कम्युनिस्ट भन्नु, सैनिक तानाशाह भन्नु, सबै ठाउँतिर गणतान्त्रिक देशहरू नै छन्। बरु संसारमा सबभन्दा सुन्दर डेमोक्रेसी कहाँ छ? स्थिर राजनीति र विकासको इन्डेक्स हेर्ने हो भने स्क्यान्डिनेभियन कन्ट्रीदेखि लिएर जापानदेखि लिएर चाहिँ कतिपय युरोप, बेलायत लगायतका कतिपय युरोप देशहरूमा सबभन्दा सुन्दर डेमोक्रेसी, राजनीतिक स्थिरता, विकासको इन्डेक्स सबै हेर्ने हो भने राज संस्था भएका देशमा नै छन्। र नेपालमा पनि राज संस्था छौन्जेलसम्म नेपालमा प्रजातन्त्र थिएन होला बरु। जस्तो पञ्चायतकालमा सुरेशजी प्रजातन्त्रको लागि जनअधिकारलाई लडाइँ थियो, देश सङ्कटमा जाला भन्ने कसैलाई चिन्ता थिएन, हामी काङ्ग्रेसलाई पनि थिएन। तर अहिले त अब चाहिँ अधिक यिनीहरूले जनअधिकारको लागि मात्रै लडे, देशको लागि चाहिँ देशको राष्ट्रियताको लागि चिन्ता गरेन। अहिले राष्ट्रियताको बारेमा सोच्दैनन्, सत्ताका लागि केन्द्रित छन् अहिले। तर चाहिँ राष्ट्रलाई सोच्ने देशभक्तिको राजनीति अहिलेको खाँचो हो। अहिलेको राजनीतिमा देशभक्तिको राजनीति छैन, केवल सत्ता प्राप्ति मात्र अहिलेको राजनीतिको ध्येय हो। काङ्ग्रेस पनि त्यहीँभित्र फस्यो,
2007 सालदेखि हरेक राजनीतिक परिवर्तनमा चाहिँ कङ्ग्रेसको लिडरसिपमै हुँदै आयो भनौँ न, हरेक राजनीतिक परिवर्तन होइन। आज देश एउटा उथल पुथलको सङ्घारमा छ, पुगेको छ।
सङ्घारमा छ,
यो हामीले भने पनि नभने पनि सबैले यो स्वीकार गरिराखेकै छन् होइन, सबैतिर यो कुरा व्याप्त छ।
स्वीकार
तर यति बेला भने नेपाली काङग्रेस कहिले माओवादी र कहिले एमालेको पछि लागेर गठबन्धनको सरकार चलाउनमा व्यस्त छ। अवस्था बुझेर कङ्ग्रेसले त यसभन्दा बढी केही गर्नुपर्ने समय आएको होइन र?
एकदमै आएको हो। काङ्ग्रेसले त परे आवश्यक परे काङ्ग्रेसले महासमिति बैठक डाके हुन्छ, एउटा कार्य सम्पादन समितिको बैठक डाकेर एउटा चिर्केटो बाहिर जाए देश यदि सङ्कटमा छ, काङ्ग्रेसले त्यो गहिरोसँग सङ्कट बुझ्न सकिरहेको छ देखिँदैन, होइन? काङ्ग्रेसको नेतृत्वबाट पनि त्यो गहिरो चिन्ता प्रकट भएको देखिँदैन देशको राजनीति प्रति। जसरी 7 सालदेखि यहाँले 62 आन्दोलनसँग काङ्ग्रेसको भूमिका थियो भन्नुभयो, थियो निश्चय पनि। अहिले देश नराम्रोसँग दुईवटा ध्रुवमा ध्रुवीकरण भयो, दुईवटा कित्तामा भयो। अब तपाईँ राष्ट्रवादी भन्छु कि म चाहिँ कम छैन काङ्ग्रेस।
अहिले त कङ्ग्रेस आफ्नै एजेन्डामा पनि चलेको छ कि छैन होइन?
अब तल त राजावादी भन्दा पनि अब देशभक्तिको राजनीतिमा उभिने कि गणतान्त्रिक कित्तामा उभिने दुईवटा ध्रुवीकरण छ। त्यसलाई राजावादी भन्नुहोस् कि राज संस्थावादी, म बरु मलाई राज संस्थावादी भन्दा म राजावादी भन्नु, राजतन्त्र, हामी राजतन्त्र खोजेका छैनौँ नि, हामी राज संस्थालाई राख्नुपर्छ यो देशमा, नत्र राज संस्था बिना यो देश बाँच्दैन भन्ने विचार हो नि त हाम्रो त।
कङ्ग्रेसका लागि
भने राज संस्था पक्षधर र गणतन्त्र पक्ष दुईवटा ध्रुवमा दुईवटा देश ध्रुवीकरण हुँदैछ। काङ्ग्रेसको स्ट्यान्ड के हो? काङ्ग्रेस के प्रचण्डको नेतृत्वमा गणतान्त्रिक आन्दोलनमा जाने हो कि अब आफ्नै नेतृत्व गरेर नेपाली काङ्ग्रेस आफ्नै नेतृत्व गरेर राष्ट्रवादी र प्रजातान्त्रिक शक्तिलाई एकजुट गरेर देश बचाउने आन्दोलनको नेतृत्व काङ्ग्रेसले गर्ने दुईटा भन्दा बढी चोइस छैन।
त्यो स्पष्ट छैन।
मैले भने पछिल्लो चोइस राष्ट्रवादी शक्ति र प्रजातान्त्रिक शक्तिलाई सङ्गठित गर्दै नेपाललाई बचाउने कितामा काङ्ग्रेस उभियो भने काङ्ग्रेसको रिलेभेन्सी पनि रह्यो, काङ्ग्रेसको नेतृत्व पनि गर्छ, काङ्ग्रेसले रोड करेक्सन पनि गर्यो, ए काङ्ग्रेस ऐन मौकामा आएछ त काङ्ग्रेस ठिक ठाउँमा उभिँदो रहेछ भन्ने पनि सन्देश जाने हो र देशको अहिलेको खाँचो पनि त्यही हो। काङ्ग्रेस प्रचण्डको नेतृत्वमा के अरे यो गणतन्त्र बचाउने नाममा प्रचण्ड नेतृत्वमा त्यो आन्दोलनमा गयो भने इतिहासको त्यो गौरवशाली काङ्ग्रेसको भविष्य त्यहीँबाट सिद्धियो।
अर्को प्रश्न, स्वीकार गरे पनि नगरे पनि नेपालको कुनै पनि राजनीतिक परिवर्तनमा प्रत्यक्ष परोक्ष छिमेकीको भूमिका रहँदै नै आएको छ।
निश्चित।
अब मैले जोड्न के खोजिरहेको छु भने पूर्व राजाको भुटान भ्रमण, फागुन त्यसपछि लगत्तै लखनऊ भ्रमण, फागुन 7 मा अहिलेसम्मकै पृथक सम्बोधन, जहाँ चाहिँ सोझै व्यवस्थालाई नै चुनौती दिएको प्रश्न हुन्छ।
लखनऊ झन्डै एक हप्ता।
नेपालमा यो परिस्थिति निर्माण हुनुमा भारतको भूमिका देख्नुहुन्छ?
म त्यो सँगसँगै तपाईँले जम्मै त्यो क्रोनोलोजिकल भन्नुभयो, त्यो सँगसँगै त्यो
मैले यो भूमिका देखेर तपाईँले देख्छु भनेर भन्नुभयो भने त्यसो भए के भारतले चाहेर नेपालमा राजा हुने हो त?
म होइन हेर्नु, त्यो 7 सालको जनक्रान्ति पूर्व अङ्ग्रेजको सत्ता हुँदाखेरि पनि इतिहास पढ्यौँ भने त्यस बेलाको अङ्ग्रेज सत्ता त्यहाँका गभर्नर जनरल यहाँका चाहिँ रेसिडेन्टहरू जो बस्थे, एउटै बेलायतको बाहेक यहाँ कुनै राजदूतावास थिएन, त्यसलाई राजदूतावास भनिदिन्थ्यो, रेसिडेन्सी रेसिडेन्ट भनिन्थ्यो होइन।
हो, रेजिडेन्स भन्थ्यो।
उनीहरूले चाहिँ भारदार परिवर्तन गर्न सक्थे। 7 सालको परिवर्तन पछि त्यसपछिको चाहिँ 1947मा भारत स्वतन्त्र भइसकेपछि त्यस पछाडिको चाहिँ भारतीय संस्थान पक्ष भारतीय राजनीतिक शक्तिले नेपालमा शक्ति बरु त्यहाँको चाहिँ प्रधानमन्त्रीले त्यहाँको एउटा स्टेटको चिफ मिनिस्टरलाई हल्लाउन सक्दैन, तर त्यहाँ यहाँको त तपाईँको चाहिँ सत्तै परिवर्तन गरिदिएको त देखिएकै छैन। आखिरमा जुनसुकै क्रान्ति गरे त हामी यति वर्ष जेल बस्यौँ भन्छौँ उ गर्छौँ, जेसुकै भए तापनि 7 सालको क्रान्ति दिल्लीमै गएर टुङ्गियो। बीपी कोइरालाले त्यसमा चाहिँ दुःख पनि व्यक्त गर्नुभएको छ। त्यसै गरी 30 वर्ष पुस 1 गतेको काण्ड 17 साल त्यहाँको सद्भाव बिना भएको थिएन भने इतिहासबाट प्रमाणित भइसकेको छ हामीले अध्ययनले। 30 वर्षको पञ्चायत व्यवस्था उनीहरूले टिकाइदिएकै हो। 46 सालको जनआन्दोलनको हामीले आन्दोलन त गऱ्यौँ, 8-8 जना नेताहरू सबै त्यहाँ त्यस बेलाका काङ्ग्रेसका सबै राजनीतिक शक्तिका नेताहरू गणेश मान्ज्यू घरमा आएर माघ 5 गते त्यत्रो होइन भाषण गरेको, म त्यहीँ छु, ताली ठोकेरै बसेको छु म होइन।
हो,
त्यो पनि पुनर्विचार गर्ने अवस्था त अब आउँछ। अहिले त्यत्रालाई परेड खेलायौँ। 62-63को आन्दोलनमा सीताराम येचुरीहरूको यहाँ कति परेड खेल्थे होइन, भनेपछि कसरी परिवर्तन भयो त्यसको पृष्ठभूमिमा होइन। अहिले तपाईँले छो भने जस्तै त्यसै अस्ति चाहिँ विगतमा कहिल्यै हुँदैन थियो सैनिक दिवसको अवसरमा यहाँ पशुपतिनाथको पनि दर्शन गर्ने, मुक्तिनाथ पनि दर्शन गर्ने बहानामा पूर्व थल सेनाध्यक्षहरू 6 जनाले यहाँ परेड एकैचोटि यहाँ आएर आउनु, अनि पूर्व सेनाका प्रमुखहरू त्यहाँका विभिन्न चाहिँ तपाईँको चाहिँ कूटनीतिज्ञहरूको, पूर्व भारतका पत्रकारहरूको तपाईँ संवाद, अहिले इन्डियन मिडियाले नेपालको न्युजलाई प्रमुखताका साथ प्रचार गर्ने यो र त्यो बहानामा
धेरैजना आउनुभयो। करिब करिब एकतर्फी रूपमा राजाकै पक्षमा जस्तो देखिन्छ इन्डिया त न्युजहरूले चाहिँ।
समग्रमा यो न्युजहरू आइरहनु, यो पृष्ठभूमिमा कता कता यो सङ्केतलाई पनि नेपाली कङ्ग्रेसले अझै पनि नबुझेको हो कि
मेरो प्रश्न फेरि पनि त्यही लोकेशजी, छिमेकीले ल्याइदिएर राजा हुन मिल्छ त?
मिल्दैन हो? कति मिठो प्रश्न गर्नु, गम्भीर कुरो। म सधैँ भन्छु, मैले जे गर्ने हो, हिजो राजा फालेको पनि यहाँकाले होइनन्, हेर्नुहोस्, फालेको पनि यिनी त भरिया मात्रै भएका हुन्। कुनै क्रान्ति भएको छ राजा फाले कि यहाँ जनक्रान्ति गरेर राज संस्था जुरुक्क उठेर फ्याँकेर त होइन, षड्यन्त्रको तहमा राज संस्था फ्यालियो। यहाँका राजनीतिक दलका नेताहरू प्रयोग भरे, अन्तर्राष्ट्रिय शक्ति अहिले तपाईँ यहाँले भनेको जस्तै उत्तर दक्षिण सेटेलाइट जताका शक्ति भन्ने त पनि त्यसो व्याख्या गरेर तपाईँले पनि बुझिसक्नु भएको छ, मैले पनि बुझेकै छु। यो आम नेपाली जनताले बुझ्छन्, अहिले यति बुझ्ने भइसकेको छ नेपाली जनता भने राज संस्था त्यसरी गयो। अब अहिले नेपालको यो राज संस्था हाम्रो आवश्यकता हो भनेर सबै राजनीतिक शक्ति बसेर राज संस्थातिर ल्याइदियो भने त्यो राजा नेपालको हुन्छ, नेपालीको राज संस्था हुन्छ, राष्ट्र बलियो हुन्छ, राष्ट्रियता बलियो हुन्छ, राजनीतिले स्थिरता पाउँछ। अब राजा आउने पनि एकदम चाहिँ राजतन्त्र आउने होइन। राजा एउटा सेरेमोनियल संवैधानिक राजाले पाउँछ कमसेकम पनि अब उनले चाहिँ नि रामले के अरे वनवास गए जस्तो राजाले पनि यो 17-18 वर्षको हन्डर बेहोरी बक्स्यो होला, अनुभव पनि भयो होला। अब यो हन्डरले पनि अबको राजतन्त्र नितान्त रूपमा राजनीति गरी राजा होइन, एउटा मर्यादाको राज संस्था, सेरेमोनियल राज संस्था, संवैधानिक राज संस्था, जेसुकै भन्नुहोस्, कमसेकम अलिकति। अहिले मन्त्री परिषदले तपाईँ के छ भने त्यो अख्तियार प्रमुख आफ्ना मान्छेलाई के भने मलाई कारबाही नगर्ने भन्ने शर्तमा प्रधानमन्त्री आफ्ना मान्छे राख्छन्। अख्तियार प्रमुखदेखि न्यायालयको गति हेर्नुहोस्, राजनीतिक दलका कार्यकर्ता न्यायालयमा पनि चाहिँ खेल्ने, अनि नियुक्ति प्रमुख लिइसकेपछि अनिखेर पार्टी कार्यालयमा गएर धन्यवाद दिन जाने, त्यस्तो नियुक्ति नगर्ने, कमसेकम पनि सबैतर्फ चाहिँ एउटा स्वतन्त्र होइन। अहिले त सबै इन्स्टिट्युसनहरू भताभुङ्ग छ नि, भने त्यो डेमोक्रेसी पनि बलियो रहने, राष्ट्रियता पनि बलियो रहने, एउटा गार्जियनसिपको रूपमा रहने, हाम्रो संस्कृति, हाम्रा वैभवहरू, हाम्रा धर्म संस्कृतिहरूलाई पनि सुरक्षित रहने, त्यसमाथि यत्रो अहिले हाम्रो सङ्कट पैदा भएको छ भने नेपालको पहिचानलाई बचाउने गरी एउटा सबैको साझा एउटा गार्जियन चाहिँ खबरदार भन्न चाहिँ सक्ने, तर राजनीतिमा संविधानमा हस्तक्षेप गर्न नसक्ने त्यस किसिमको राजा एउटा राष्ट्र संस्थालाई राख्यौँ भने देश बच्छ।
तर दलहरूलाई चाहिएकै छैन होइन,
दलहरूलाई चाहिएन। यही ढङ्गले जाने हो भने त तपाईँको जस्तो भाग्य भन्छौँ, कसैले विश्वास गरेर नगर, एउटा व्यक्तिको पनि नियति हुन्छ, भूमिको पनि नियति हुन्छ। पृथ्वीनारायण शाहले नेपाल निर्माण गर्दा संसारमा 40वटाभन्दा बढी त्यति पनि राष्ट्र थिएनन् र अहिले युनाइटेड नेसनकोमा झन् झन्डै झन्डै चाहिँ 200 हाराहारीका प्लस माइनस देशहरू छन्। हाम्रै अगाडि साना राष्ट्रहरूको चाहिँ नि होइन, हाम्रै अगाडि चाहिँ सिक्किम विलय भयो।
जन्मेको पनि छ राष्ट्रहरू।
तपाईँ हामी जन्मदा जन्मदै ताका एउटा स्वतन्त्र देश तिब्बत संसारको मानचित्रबाट हरायो। अहिले तपाईँ क्रिमिया हाम्रै अगाडि गयो होइन। तपाईँको चाहिँ स्वतन्त्र देश इस्ट टिमोर पनि कुनै बेला चाहिँ नि इन्डोनेसियाले हडपेको थियो, पछि फेरि स्वतन्त्र भयो। त्यस कारण साना राष्ट्रहरूले राजनीतिमाथि खेलाची गरे, परराष्ट्र मामिलामा खेलाची गरे, अहिलेकाले जस्तो गरी आफ्नो सत्ता र स्वार्थका लागि परराष्ट्र नीतिलाई प्रयोग गरेका छन्, देशको राष्ट्रलाई कसरी बचाउने दृष्टिकोणले गरेका छन्। यस्तै खेलवाड गर्दै गर्दै गयौँ भने त नेपाल राष्ट्रलाई त ठुलो सङ्कट पर्छ। त्यस कारणले राज संस्था चाहिँ काहीँ न काहीँ एउटा स्थान दिउँ, सहमति गरौँ, देश बचाउँ भन्ने नै मेरो धारणा हो।
आफूले अहिलेसम्म कुनै पनि नेताप्रति कुनै पनि खालको टिप्पणी नगरेका शान्त भलाद्मी देखिने पूर्व राजामा यतिको आँट र हौसला त कसरी आयो तपाईँ हामीले जानेकै हो, जान्ने कुरा नै भइहाल्यो होइन।
भइहाल्यो एकदम अवश्य।
जनतामा व्याप्त निराशा र बाह्य हौसलाबाट प्रेरित भएर जे जस्तो कदम पछिल्लो दिनमा देखियो त्यसमा दलहरूको सहमति भएन नि त
त्यो दुर्भाग्य हो।
होइन। त्यो नहुँदाखेरि त द्वन्द्व त फेरि पनि रहने नै भयो।
जसरी 2033 साल पौष 16 गते बीपी कोइरालाले त्यो राष्ट्रिय एकता र मेलमिलापको नीति भनेको कम्युनिस्ट पार्टीसँग राख्नु भएको थिएन, देशका राष्ट्रवादी शक्ति, त्यसमा राष्ट्रवादी शक्ति भने त्यो एउटा राष्ट्र संस्था नै थियो। त्यो बीपीले राखेको त्यो प्रस्तावलाई त्यस बेलाको राष्ट्र संस्थाले अनदेखा गर्दा आजको यो दुर्दशा भयो भने अहिलेको महाराजले धेरै हन्डर खाइसकेर जसरी बीपी कोइराला 8, मैले सधैँ के भन्ने गरेको छु भने सुरेशजी, 8 वर्षको त्यो बीपीका पनि विभिन्न अवतार छन्। 7 सालको क्रान्तिको बीपी अर्कै हो, प्रधानमन्त्री रूपमा बीपी अर्कै हो।
हो हो।
त्यो 8 वर्षको कठोर कारावास र 8 वर्षको दुःखदायी त्यो एक्जाइल भारतको त्यो भोगेर आएको, त्यो 16 वर्षको त्यो दुःख कष्ट भोगेर आएको त्यो बीपी चाहिँ नि अप्टिमम नेपाली राजनीतिमा त्यो बुद्धत्व प्राप्त गरेर बीपी भन्छु कि म। त्यो बीपीले अब मलाई उहाँलाई प्रधानमन्त्री बन्नु पनि छैन, अब कुनै पनि दिन म मर्छु भन्ने कुरो थाहा छ उहाँको, आफ्नै अगाडि अब मृत्यु आइसकेको छ। त्यो मृत्युमा आइसकेको पुगले त्यो शाश्वत अभिव्यक्ति हो, त्यो शाश्वत अभिव्यक्ति, त्यो देवत्व। फेरि मैले देवत्वकरण गर्न खोजेको होइन, म मर्छु भन्न अब मृत्यु देखिसकेको मान्छे त्यो देवत्वकरण, त्यो एउटा देवत्व पुगिसकेका भन्न सकिन्छ। उसलाई आफ्नो परिवार, आफ्नो चाहिँ केही आफ्नो स्वार्थ केही पनि छैन। त्यो बीपीले एउटा दिएको मार्गचित्रलाई काङ्ग्रेसले छोड्नु बडा दुर्दशा थियो। अब अहिलेको महाराज पनि त्यस्तै दुःख कष्ट, हिजो उहाँमा केही चाहिँ राजनीति हुटुटी थियो होला, उहाँमा अब चाहिँ पिताजीको जस्तै केही गर्छु भन्ने चाहना पनि भयो होला।
ती सबै गरिसक्दा पनि त्यो देवत्व प्राप्त गरेको बीपी जस्तै अहिलेको महाराजको त्यो बीपी कोइरालाको त्यो प्रस्तावलाई जस्तै म त्यो चाहिँ 7 गतेको चाहिँ नि महाराजको त्यो सन्देशलाई मैले लिएको छु र मैले त्यसलाई हार्दिकतापूर्वक मैले स्वागत गरेको छु। काङ्ग्रेसले त्यो महाराजको त्यो प्रस्तावलाई, त्यो सन्देशलाई हार्दिकतापूर्वक स्वागत गरेर एउटा चाहिँ सहमतिको, एउटा समन्वयको बिन्दुमा काङ्ग्रेस लाग्ला भन्ने मेरो अपेक्षा थियो, तर त्यसलाई काङ्ग्रेसले अनदेखा गर्यो र कम्युनिस्ट पार्टीका नेताको लयलयमा लाएर, हालाकि समग्र मुलुकभरिका काङ्ग्रेस त्यो टिप्पणी गरेका छैनन्। विगतमा चाहिँ बडा क्षुद्र टिप्पणी गर्ने चाहिँ मेरा चाहिँ ज्वाजल्यमान महामन्त्रीहरूले पनि त्यो टिप्पणी अहिले गरेको देख्दिनँ, होइन। हालाकि अस्तिको एउटा खुसीको कुरो चाहिँ नि अस्ति 15 गतेकोलाई चाहिँ कन्डेम गरेको देखि छँदैछ। त्यसै गरी एउटा चाहिँ राम्रो पक्ष चाहिँ कहिले नभने पनि कहाँ त्यो कन्डेममा चाहिँ त्यो चाहिँ सुरुमा नै दुईटा महामन्त्रीको अभिव्यक्तिमा यो 62-63को आन्दोलन केवल संसद पुनर्बहालीको लागि मात्रै हो भन्ने कुरो उहाँले पनि स्वीकार्नु भएको, प्रष्टसँग लेख्नु भएको छ। भनेपछि 62-63को आन्दोलन गणतन्त्रको लागि थिएन भन्ने कुरो उहाँहरू दुईटाले स्वीकार्नु भएको छ, होइन। दुई महान गणतन्त्रवादी मेरा महामन्त्रीहरूले पनि भनिसकेपछि चाहिँ नि काङ्ग्रेसले चाहिँ नि यसलाई त्यो रूपमा लियो भने एउटा रिकन्सिलिएसन, होइन, मेलमिलापको राजनीति अगाडि बढ्छ। अहिले देशलाई द्वन्द्व होइन, मेलमिलापको राजनीति खाँचो छ। वाद र यो वादको नाममा होइन, अब राष्ट्रवादको नाममा, नेपालवादको नाममा, देशभक्तिको नाममा नेपाल निर्माण गर्नुपर्छ। हाम्रा द्वन्द्व, व्यक्तिगत द्वन्द्व, व्यक्तिगत आकाङ्क्षा अनि मार्क्सवाद, लेनिनवाद अनि के के वाद, समाजवाद, यी जम्मै नाममा फेरि द्वन्द्व गर्दै त्यो विचार निरन्तर रूपमा भोलि लिएर जानु होला जनताका बिचमा। अहिले नेपाललाई बचाउने, राष्ट्र बचाउने नाममा मेलमिलापको जुन पूर्व महाराज भन्छन्, म महाराज नै भन्छु, महाराजले राखेको प्रस्तावमा सबैले त्यसलाई हार्दिकपूर्वक स्वागत गर्दै मेलमिलापको बाटोमा जानुपर्छ। देश बचाउने नाममा भएका जति पनि आन्दोलन हुन्छन्, आन्दोलनमा मेरो नैतिक समर्थन रहन्छ। आन्दोलन हिंसक हुनु हुँदैन, आन्दोलनले हिंसा गर्न हुँदैन। जस्तो हिजो 15 गतेको आन्दोलनमा आन्दोलनकारीको पनि त्रुटि देखिन्छ, त्योभन्दा ज्यादा राज्य पक्षको त्रुटि छ। अलिकति फोहोरा हानि पुग्ने, टियर ग्यास मात्रै हानि पुग्ने, गृह मन्त्रालय आफै 4000 भन्छ, तर चाहिँ गृह मन्त्रालयको प्रवक्ता 4000 आन्दोलनकारीलाई प्रयोग गर्न चाहिँ तपाईँको चाहिँ 4000 पुलिस प्रयोग गर्दा पनि दमन गर्न नसक्ने, त्यो तितरबितर गर्न नसक्ने, अनि गोली हान्ने, टियर ग्यास हान्ने, बिचरा दुईजना होनहार नेपाली नागरिक, एकजना त पत्रकार, एउटा लोकप्रिय टेलिभिजन च्यानलको एकजना क्यामेरा पर्सनले नै अनाहकमा ज्यान गुमाउनु पर्यो, होइन। त्यो दुःखदायी पक्ष अब यस्तो नदोहोरियोस्, देश बचाउने काममा हामी मिलेर अगाडि बढौँ, एउटा सहमति र मेलमिलापको बाटोमा अगाडि बढौँ। मेरो धारणा यही नै छ।
Thank you so much.
मलाई अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you.
Jay Nepal.
It's an AP1 presentation.